इरानले सशस्त्र विद्रोह तथा पृथकतावादी आतंकवादी समूहसँग सम्बन्ध रहेको आरोपमा दुईजनालाई फाँसी दिएको छ। इरानी न्यायपालिकाका अनुसार बिहिबार मृत्युदण्ड दिएका रामिन जालेह र कमिर मारुफपुर पश्चिमी इरानमा सुरक्षा बल विरुद्ध सशस्त्र आक्रमण तथा हत्या षड्यन्त्रमा संलग्न रहेका थिए। न्यायपालिकाको मिजान अनलाइन वेबसाइटमा उल्लेख भएअनुसार उनीहरूलाई पृथकतावादी आतंकवादी समूहको सदस्यता लिएको, राष्ट्रिय सुरक्षामा खतरा पुर्याउने उद्देश्यले समूह गठन गरेको तथा आपराधिक समूह मार्फत गोली हानी हत्या प्रयास गरेको अभियोगमा दोषी ठहर गरिएको थियो। गत फेब्रुअरीदेखि इजरायल र अमेरिका बीचको तनाव तथा क्षेत्रीय द्वन्द्व चर्किएपछि इरानमा मृत्युदण्डका घटनामा वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस अवधिमा सरकार विरोधी प्रदर्शन र सुरक्षा अभियोगमा धेरै व्यक्तिलाई दोषी ठहर गरी मृत्युदण्ड दिएको छ। मानव अधिकार संस्था एम्नेस्टी इन्टरनेसनल लगायतका समूहका अनुसार चीनपछि इरान विश्वमै सबैभन्दा बढी मृत्युदण्ड कार्यान्वयन गर्ने दोस्रो देश हो। युद्ध सुरु भएता इरानले जासुसी तथा सुरक्षा सम्बन्धी अभियोगमा पनि धेरै व्यक्तिलाई मृत्युदण्ड दिइसकेको छ। चालु महिनाको सुरुवातमा इजरायली गुप्तचर निकायलाई सूचना बेचेको आरोपमा एक व्यक्तिलाई फाँसी दिएको थियो भने यसअघि सोही अभियोगमा एक एयरोस्पेस इन्जिनियरिङ विद्यार्थीलाई पनि मृत्युदण्ड दिएको थियो।